नमस्कार आमा, नमस्कार सबै तपाईँलाई है। ल नमस्कार सबैलाई, नमस्कार गरे, नमस्कार सबैलाई। अनि अहिले म भुम्लु गाउँपालिका
भुम्लो गाउँ।
4 नम्बर वडा चौबास पोड्का बस्ने मान्छे है
पहिला गोविन्द उप्रेती पनि चौबासको हो नि,
हो, उसको भन्दा माथि लेखमा हो। र म अहिले चाहिँ मेरो नाम चाहिँ म डाक्टर ताराबहादुर कुँवर हो, तर डाक्टर चाहिँ म बिरामी जाँच्ने पढेको डाक्टर चाहिँ होइन है। म मानार्थ डाक्टर हो, म समाजसेवा गरे बापत पाएको डाक्टर हो है।
त्यो पनि राम्रै भयो नि।
म ताराबहादुर कुँवर, म प्रबल जनसेवा श्री राज्यले सम्मान गरेको मान्छे पनि हो र म समाजसेवा गर्ने मान्छे हो, म अरू केही पनि होइन। म रोटरी हो, लायन्स हो, म चाहिँ यो काभ्रे सेवा समाजको हो, विभिन्न हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष हो, लगायत विभिन्न सामाजिक संस्थामा रहेर नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न संस्थामा रहेर समाजसेवा गर्ने मान्छे हो है। र तपाईहरुलाई आज हामी चाहिँ यो समाजसेवा गर्नलाई को को मान्छे आएको छौँ त भन्दाखेरि काठमाडौँबाट 65 किलोमिटर टाढा पर्यो यो ठाउँ भनेदेखि यो ऊ चाहिँ के अरे मन्डन्देउपुर कुन्ताबेसीबाट यो चाहिँ झन्डै 15 किलोमिटरको बाटो पर्यो है। र 15 किलोमिटर बाटो पिजै मात्रै भएदेखि त 15 मिनटमा पुग्थ्यो होला, तर 15 किलोमिटर बाटो आउनलाई हामीलाई करिब करिब झन्डै 3 घन्टा जति लाग्यो। बाटो घन्टाङ र घुन्टुङ, गाडी नै काराक र कुरुप है।
अब घुम्ने बाटो भयो कि हजुर, हामी सिधै हिँड्नलाई त 15 किलोमिटर पनि छैन।
त्यसरी चाहिँ त्यसरी हामी आइपुग्यौँ। हामी यहाँ आउनुको कारण के हो भने आमा यहाँ मन्डन्देउपुर 12 हल्दे छाप निवासी, यो साल बिसाउन भन्दा माथि हल्दे भन्दा हलियो र यो छाप भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ अचल अवस्थामा अथवा चाहिँ उहाँ चाहिँ एकदम पीडादायी अवस्थामा हुनुहुन्छ भन्ने सुनेर हाम्रो मण्डन देउपुरको चाहिँ नि समाजसेवी व्यक्तित्व मणिराम पौडेल र सुमन बजगाईजीले चाहिँ यहाँ यस्तो अवस्था छ भनेको हुनाले हामी चाहिँ यो समाज सेवा गर्न आएको, उहाँको जीवनलाई अलिकति केही सहज खुसी बनाउनलाई आएको है। यो कुनै संस्था कसैले गरे होइन, यो हामीले आफ्नो व्यक्तिगत कहिले आफ्नै पैसाले किनेर ल्याउँछौँ, कहिले कोही साथीलाई माग्छौँ, कोही क्लबको साथीहरूलाई माग्छौँ। यो हिसाब किताबले हामी चाहिँ समाजसेवा गर्दै हिँडेको छौँ। र यो वर्ष, यो 3 वर्षमा हामीले झन् 200 जना भन्दा बढीलाई यसरी चाहिँ नि हामीले यस्तो दिँदै हिँडेको छौँ। अथवा तपाईँकै यहीँ तल चाहिँ झगडिया डाँडा भन्ने ठाउँ छ तल ज्याम्दीमा, त्यहाँ एकजना छोरी मान्छे 4 वर्षदेखि अशक्त भएर जिन्दगी नै अन्धकार भएको मान्छेलाई हामीले उपचार गरिदिएर हाम्रो रोटरी क्लबको नामबाट उपचार गरिदिएर 6.5 लाख खर्च गरेर उसको जीवन नयाँ हिँड्न सक्ने पनि हामीले बनाइदिएको छौँ। त्यसै गरी हामीले यो ठाउँमा तपाईँहरूको यो ठाउँमा पटक पटक आएर बाढी पहिरोमा राहत ल्याएका छौँ, स्कुलमा शैक्षिक सामग्रीहरू बोकेर आएका छौँ, अनिखेरि विभिन्न उसमा चाहिँ खाद्यान्नहरू बोकेर आएका छौँ। यो कुरा तपाईँहरूलाई सर्वविदितै छ। र आज हामी यो तिहारको मुखमा हामी यहाँ आइपुगेको छौँ। र आज खास गरेर तिहारको मुख भनौँ के भनौँ, दसैँ पछाडि तिहार अगाडि हामी चाहिँ यो आज हामी 2082 साल 6 महिना 25 गते हामी यहाँ आइपुगेको छौँ है। र आमा चाहिँ 82 वर्षीय आमा फुलमाया तामाङलाई 6 वर्षदेखि उहाँ चाहिँ अशक्त हुनुहुँदो रहेछ। र उहाँलाई अशक्त आमालाई चाहिँ यो व्हिलचेयर ल्याउनको लागि हामी एकदमै यो कष्टकर बाट आएको छौँ। यो व्हिलचेयरलाई त धेरै पैसा नपर्ला, त्यस्तै 10,000 जति पैसा पर्ला, तर यहाँ तपाईँहरूमा आइपुग्दाखेरि हाम्रो टिम सबै आउँदा यो एउटा व्हिलचेयरको मूल्य 50,000 भन्दा बढी पर्न आउँछ। त्यसो भए हुनाले यो चिजलाई सदुपयोग पनि गरिदिन पर्ने हुन्छ। यो बाटोमा अलिकति सम्मो बनाइदिएर आमालाई यो डिलमा ल्याएर राखेर होइन उहाँलाई यो संसार देख्न सक्ने, यहाँ कुनामा बस्दाखेरि र त्यो डिलमा बस्दाखेरि उहाँको जीवन आकाश जमिन फरक देखिन्छ। किनभने उहाँले यो सिन्धुपाल्चोकको सबै भूभाग देख्न पाउनुहुन्छ, ठोकरबाहरू भयो, उता भुम्लु देख्न पाउनुहुन्छ, उता दोलालघाट देख्न पाउनुहुन्छ, उता इन्द्रावती देख्न पाउनुहुन्छ। भनेपछि उहाँलाई अझै बाँचौँ बाँचौँ, अझै यो संसारमा चाहिँ मैले अझै बाँच्नुपर्छ, यो संसारमा धेरै राम्रो कुरा देख्न पाउँछु भन्ने चाहिँ उहाँ आमालाई लाग्ने छ है। त्यसो भए उनीहरूले आमाको लागि यो व्हिलचेयर चाहिँ हामीले धेरै एउटा दुईटा बाँड्ने भएदेखि केही थिएन, यो धेरैवटा बाँड्नु पर्ने भएको हुनाले यो चाहिँ हाम्रो सोल्टी नेपाल क्लबको सदस्य मेरो प्यारो साथी समाजसेवी व्यक्तित्व धर्मेन्द्र झाजीले चाहिँ तारा दाइ तपाईँले मात्रै धेरै चाहिँ नि समाजसेवा गर्नुभयो, धेरै धर्म गर्नुभयो, त्यसमा नि यो एउटा व्हिलचेयर चाहिँ मेरो तर्फबाट दाइ भन्नुभएको थियो, यो उहाँले पठाइदिएको व्हिलचेयर हो।
सानो घुमाउनुहोस् ल।
तपाईँहरूलाई इमान्दारीपूर्वक समाजसेवा गर्ने भनेको जसले दिया उसको नाम पनि लिनुपर्छ है।
के गर्नु,
पुर्याउन म आएको हो। त्यसो भएर अब फुलमाया ल एकछिनपछि बोल्नु होला।
ठाउँ चाहिँ भएन कि हजुर यो पुऱ्याउनलाई यहाँ घर।
अब यो फुलमाया आमालाई हामीले सम्मान गर्नको लागि अब हामीले पहिला सम्मान चाहिँ तपाईँले गरिदिनु पर्यो है। यहाँ हाम्रो यहाँ समाजसेवी, यहाँ हामी समाजसेवा गर्न आएको व्यक्ति चाहिँ हामी को को छौँ भने सुमन बजगाईजी हुनुहुन्छ पाँचखालबाट आएको, उहाँलाई चाहिँ नि है ताली बजाइदिनु ताली है।
उहाँले यहाँ सभापति
अनि विष्णु उप्रेती सर हुनुहुन्छ, उहाँ चाहिँ भुम्लु गाउँपालिकाको समाजसेवी व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी सहदेव ठकुरी सर हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व होइन। त्यसै गरी चाहिँ सनबहादुर तामाङ सर हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व। त्यसै गरी यहाँ भिडियो बनाइराखेको हाम्रो विद्यार्थी छोरी हुनुहुन्छ स्मृति तामाङ लामा हुनुहुन्छ। अनि हाम्रो मङ्गल सिंह तामाङ दाई चाहिँ उहाँ हजुर हुनुहुन्छ है। त्यसो भए हुनाले हजुरहरू लगायत उहाँ दाईको मैले नाम टिप्नु बिर्सेँ, उहाँ बहिनीको नाम टिप्नु बिर्सेँ, उहाँको बिर्सेँ। ल हजुर सबैलाई नमस्कार गर्दै हामीले अब उहाँलाई सम्मान गरेर उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। सम्मान चाहिँ यो खादा लगाइदिएर सम्मान गर्नको लागि हाम्रो चाहिँ नि विष्णु होइन सहदेव ठकुरी सरलाई यो खादा लाएर उहाँलाई सम्मान गरौँ र अरूले ताली बजाइदिउँ।
हजुरकै लगाइदिनु। होइन तपाईँले गर्नु होइन, उहाँले सधैँ
तपाईँले ताली ल है उहाँलाई, ल आमालाई सुस्वास्थ्य दीर्घायुको कामना गरौँ।
ल आमा खुसी हुनु है, अलि राम्रो होस्, अलि धेरै बाँचोस्। अब यो व्हिलचेयरमा यसो हिँड्ने, यसो आँगनतिर अलिकति मन खुसी हुन्छ है। आमा चिन्यो मलाई? मलाई चिनेको चिनेन?
अब
ल अब अहिले एकछिनपछि गफ गरौँ ल।
ल ठिक छ, ल हस् हस्।
अब हामीले उहाँलाई अर्थ त कसैले केही ल्याउन सकेनौँ, दिनु खानु के नै छ र एउटा सम्मान सम्झना हो। यो सम्झना बापत तपाईँले यो स्याउले उहाँलाई सम्मान गर्नु।
छाप्ला ठाउँ
ल
ल ल ल स्याउ दिनु
मङ्गला सिकारी खेप्ला कोला
यो स्याउ आमालाई, ल यो स्याउ खानु
ल आमा,
मङ्गला सिकारी खेप मिन्जालसम्म सेन
आमा। हेलो आमा,
आमा
यो स्याउ सम्मान
थेखेप्ला कोला।
स्याउ।
स्याउ।
अब हामीले टाढाबाट आयौँ, हामीले केही ल्याउन सकेनौँ।
अरू केही ल्याउन सकेन यसो है। ल अब आमालाई हामीले यति भन्दै दाइ, अब ए मङ्गल दाइ, अब हामीले के भन्यौँ भने यो ठाउँमा लगायत कोही पनि अशक्त अपाङ्गहरू फरक क्षमता भएको दुःख पीडाले छटपटाएको कोही हुनुहुन्छ भने हामी सामाजिक कर्म गर्न आएको मान्छेहरू हौँ।
कुनै भए मान्छे चिन्दैन, हामीले कुनै बेला नाम काट्नु पर्दाखेरि रिसाउनु हुँदैन कि। हजुर
यो हामी कामै समाजसेवा गर्ने है। यहाँ हामीहरू चाहिँ एउटा कुनै उसमा बसेर हामी सबैको जय जय होस् भन्ने मान्छे हो। यहाँ कुनै किसिमको कसैलाई पनि जसलाई परे पनि समाजसेवा गर्ने हो हाम्रो काम। त्यसो भए हुनाले मङ्गल सिंह तामाङ दाई अग्रज उमेरको हुनुहुन्छ। अरू कसैलाई यो ठाउँहरूमा चाहियो, कसैलाई बैशाखी चाहियो, कसैलाई व्हिलचेयर चाहियो, कसैलाई औषधि किन्न नसकेर औषधि खान गरिब भएको कारणले ऊ मर्न पर्ने हो भने उसको लागि पनि हामी साथमा छौँ है। म साथमा छु, हाम्रो सुमन बजगाईजी साथमा हुनुहुन्छ, त्यसै गरी हाम्रो मणिराम पौडेल साथमा छन्, म डाक्टर ताराबहादुर कुँवर साथमा छु, हामी सबै यहाँ साथमा छौँ। त्यसो भए हुनाले यति कुरा तपाईँहरूलाई भन्दै अरू कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गराइदिनु होला है। र यति भन्दै अब मैले आमालाई चाहिँ मैले आफैले उठाएर यो व्हिल चेयरमा राख्छु है। अनि तपाईँहरूले चाहिँ ताली बजाइदिनु पर्छ, किनभने आमाको सम्मानमा है।
उठाउनु कसरी?
म व्हिल चेयर बनाउँछु ल, यहाँ व्हिल चेयरलाई चाहिँ
बनाऊ बनाऊ पहिला।
के गर्नु हजुर, ठाउँ छैन
आउँछ, ठाउँ बन्छ।
पुऱ्याउनु त्यो ठाउँ
ल
अब यो आमालाई ल
फरक भयो।
बिस्तारै उठाएर ल्याउनु है, नबुझ्नु सक्नुहुन्न तपाईँले।
दुईजना भएर ल खै त आमा, म तपाईँलाई त्यहाँ जुरुक्क उठाएर ल्याउँछु।
दुईजना बिस्तारै बनाइदियो होइन।
खुट्टा कस्तो छ फेरि छुँदाखेरि पऱ्यो।
यतापट्टि बनाउनु हो त्यसो।
खोइ खोइ आमा खोइ।
सक्नुहुन्छ न दुईजना भएर।
ल आमालाई यहाँ व्हिल चेयरमा राखेर
ए लान्छन् उहाँले। ए अलि उहाँ राखिदिउँ ल।
ल खोइ आमा खोइ, ल ताली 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 जोडसे मारो।
खुट्टा घुमेर मारो मारो।
ल अब हाम्रो ल खोइ आमा, ल यहाँ राख्ने। अनि यहाँ तपाईँले बुझ्नु पर्यो ब्रेक हो यो चाहिँ ब्रेक यो है, यो चाहिँ गुडाउँदाखेरि अब यो बाटोलाई अलिक सम्म बनाइदिनु होला, यो अलि चिप्लो बनाउला।
पटार पनि बाँध्ने। तपाईँले बुझ्नु यो ब्रेक हो। अनि अलिक घुमेर बस्ने, यसले चलाउने, यसले घुमाउने,
अनि यो ब्रेक दुवैपट्टि छ है।
यसमा हात राख्ने अनि घुम्दै जान्छ आफै।
यो त कच्चीमा चलायो भने छिटै बिग्रिन्छ। त्यसो भए हुनाले ल बा, अब उहाँले बोल्न सक्नुहुन्न, उहाँको तर्फबाट तपाईँले दुई शब्द बोलिदिन अनुरोध गरेँ।
बोलिदिनु पर्यो,
तपाईँलाई कस्तो लाग्यो यो दिएकोमा, हामीले गरेको काम कस्तो लाग्यो, तपाईँले यहाँ उठेर एकचोटि आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
भनिदिनु पर्यो।
यहाँ उठिदिनुहोस् तपाईँ पनि। अब उहाँ नै हुनुभयो
हमजङबा दरम बङ तागदार हमसम ओसो क्याथाङ
भन्नुहोस्।
हमसम रङ ओसो रेथी क्याथाङ क्याथाङ
ल अब हाम्रो सुमन बजगाईजी, हाम्रो समाजसेवी व्यक्तित्व, तपाईँले आज उहाँलाई व्हिलचेयर चाहियो भनेर मलाई अस्ति नैदेखि भन्नुभएको थियो।
हजुर
चाडपर्व विभिन्न के अरे यो बर्सात भएको कारणले समयमा ल्याउन नसकेको म क्षमा प्रार्थी छु। र यो साह्रै विकट ठाउँ पनि, बाटो पनि नभएको, आज बाटो आउँदाखेरि पनि बाटोमा घराक र गुरुक गर्दा गाडी नै चाहिँ दुई टुक्रा भयो कि जस्तो पनि महसुस भयो। त्यसले गर्दा ल तपाईँले हामीले ल्यायौँ, अब खुसी हुनुभयो, के छ तपाईँको भनाइ केही राखिदिनु, अनुरोध यहाँ आएर भनिदिनु
ल ठिक छ। सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुमन बजगाई, म मन्डन्देउपुर वडा नम्बर 8बाट हो होइन।
ममदा ओसो क्याथाङ असो चुकुरो
अब यो
एकैछिन
हमसम असो लादो मले ममदा पपेन छु
हाम्रो ताराबहादुर कुँवर सरले चाहिँ हाम्रो मण्डनदेउपुरमा विगतको वर्षमा असोजमा चाहिँ पहिरो जाँदाखेरि पनि राहत सामग्री हाम्रो 10, 11, 12मा चाहिँ राहत सामग्री ल्याउनु भयो।
एकैछिन
त्यतिखेर चामल, लत्ता कपडा, तपाईँका चाहिँ अझै पनि विद्यार्थीहरूको लागि
तुम रोने गदम याङ चुलाई।
एकैछिन है।
चाहिँ कापी कलमदेखि लिएर कुरा गर्नु सहयोग गर्छु भन्नुभएको छ, गर्नु पनि भएको छ। त्यो सँगसँगै चाहिँ शारीरिक अशक्तता, विभिन्न फरक क्षमता भएकाहरूलाई चाहिँ यो व्हिलचेयर, वाल्कर मन्डन्देउपुर होइन काभ्रे जिल्लाभरि जहाँसुकै भए पनि कोही व्यक्ति तपाईँको शारीरिक अशक्तता छ, उहाँलाई चाहिँ हिँड्न डुल्न समस्या छ भने हामीलाई नाम टिपाइदिनुहोस् भनेर उहाँले हामीलाई भन्नुभएको थियो। सोही अनुरूप हामीले सहदेवजीसँग समन्वय गऱ्यौँ। यसमा मण्डनदेउपुरका हाम्रा मणिराम पौडेलजी हामी भएर चाहिँ नाम टिपेर ताराबहादुरजीलाई चाहिँ हामीले नाम टिपायौँ। आज उहाँले एउटा व्हिलचेयर यहाँ वितरण गरेर आमालाई चाहिँ हिँडडुल गर्नलाई एउटा चाहिँ सहाराको भूमिका गर्नुभएको छ। मलाई चाहिँ एउटा के भने सामाजिक व्यक्तित्व भएको हिसाबले पनि एकदमै खुसी लागेको छ। र कुनै पनि मण्डनदेउपुरमा जुनसुकै अवस्थामा उहाँले अर्को एउटा कुरा के प्रतिबद्धता पनि गर्नुभएको छ भने कोही मान्छे चाहिँ उपचार गर्न नपाएर छटपटाइरहेको अवस्था छ भने पनि हामीले सक्ने आर्थिक सहयोग, भौतिक सहयोग हामी के गर्न चाहनु पर्छ हामी गर्न तयार छौँ भन्नुभएको छ। त्यो भएर उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँले गर्दाखेरि नै आज मण्डनदेउपुरमा हामी सामाजिक कार्य गर्नलाई हामीलाई चाहिँ एउटा ऊर्जा मिलेको छ, हामीले पनि गरिरहेका छौँ। विशेष त उहाँलाई नै धन्यवाद दिनुपर्छ। आज 55 किलोमिटर टाढा काठमाडौँदेखि लगभग 55-60 किलोमिटर टाढादेखि आएर बाटोको अवस्था उहाँले विभिन्न बाटोको पनि अवलोकन गर्नुभयो। मण्डनदेउपुरको के छ त अवस्था, एम्बुलेन्सहरू जान सक्ने अवस्था छ कि छैन भनेर नि उहाँले एउटा चिन्ता व्यक्त गर्नुभयो। त्यो हिसाबले पनि एउटा साँच्चै नै जनताको नेताको हिसाबमा चाहिँ आज ताराबहादुरजी आउनु भएको छ। हामी सबैले उहाँलाई चाहिँ स्वागत पनि गर्नुपर्छ। म यहाँ योभन्दा बढी मैले भन्न चाहने, यहाँ दृश्यले नै देख सबै कुरा तस्बिर आफै बोल्छ भने जस्तै छ। अरू कुरो केही गर्न चाहिनँ। अब आउने तिहारको उपलक्ष्यमा हजुरहरू सबैलाई सम्पूर्णलाई शुभकामना दिँदै अहिलेलाई चाहिँ मैले धन्यवाद भने।
धन्यवाद। ल धन्यवाद, धन्यवाद तपाईँलाई धन्यवाद।
उहाँलाई विशेष ताली दिउँ है।
ल अब हामीले यहीँ अन्त्य गऱ्यौँ है। ल।